पानी निकै खतरा पानी परिरहेको छ साथीहरू। यति बेला भने चाहिँ माननीयज्यू यो महापानीमा सुतिरहनु भएको छ, हेर्नुहोस् है। फेरि
उहाँ जस्तो सुकै अवस्था पनि इन्जोय गर्ने मान्छे हो कि।
ए उहाँकै निर्देशनमा एकैछिन हामीले यो पानी पर्दा चाहिँ डोजर नचलाउनु भनेर चाहिँ रोक्नुपर्ने अवस्था आयो।
हजुर, उहाँले।
पारुहाङ कोही मूर्ति बस्ने ठाउँमा बस्नु भएको छ, फेरि घुम्दै हुनुहुन्छ यहाँ त।
हजुर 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 भाइ।
कति घुम्दा नि, कति घुम्दा पनि हुन्छ नि, धित मर्दैन होला सायद है।
धिक मर्दैन भाइ, मर्दैन। किनभने भाइ सुम्निमा पारुहाङ प्रतिमा बन्नुपर्छ भनेर चाहिँ मनदेखि हुन्छ नि, अब सोचेको नि त आफूले, हामी सबैले। त्यही भएर सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा जति बिहान बेलुका आउँदा पनि मलाई अघाउँदिनँ भाइ, पुग्दैन, अनि त्यस्तो लाग्छ।
आज तल पनि को हुनुहुन्छ सुतिराख्नु भएको चाहिँ?
हजुर। उहाँ माननीयज्यू आउनु भएको रहेछ, मलाई अहिले पो देख्दैछु उहाँलाई त।
ए हो र?
हजुर भाइ,
ए हाम्रो माननीय हर्क साम्पाङ आउनु भएको, तल सुत्दै गर्नु उहाँ हो?
हजुर हजुर, उहाँ आइपुग्नु भएको रहेछ ऊ। अब मेन चाहिँ
ए ए
तपाईँलाई पनि थाहा थिएन भाइलाई।
अह भर्खरै हेर्दैछु।
अब एउटा कुरा के भन्छु, माननीयज्यू मेन हाम्रो मेयर पहिला हुनुहुन्थ्यो, मेयर हर्क साम्पाङज्यू, अनि अहिले माननीय हुनुभयो। मेन उहाँकै भिजनले भएको भाइ होइन। त्यसपछि मलाई चाहिँ के भन्छु भने मेन चाहिँ धन्यवाद चाहिँ माननीयज्यूलाई पनि भन्नुपर्छ। उहाँहरू एउटा जनताको उहाँहरू चाहिँ सेवक हुनुहुन्छ, जनताले जिताएर पठाइयो होइन, र भिजनहरू ल्याउनु भयो उहाँले धेरै। अब होइन, अब सबै सक्सेस भयो। अब थाहा नै छ भने जरुरत भनिराख्नु जरुरत छैन होइन। अब सुम्निमा पारुहाङ प्रतिमा बन्नुपर्छ, बन्ने सक्सेस हुने नै छ होइन, धेरै नै छ नि त काम त। अब त्यही हो भाइ, एकदम मलाई त खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर
ल तपाईँ पनि घुम्दै आउँदै हुनुहुन्छ परिवारसहित?
हजुर भाइ, हजुर परिवारसँगै घुम्दै आएको छौँ।
को छ त माथि पसलमा चाहिँ?
पसलमा त बहिनी हुनुहुन्छ।
ए है, ल हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हजुर भाइ, हजुर ल धन्यवाद। हुन्छ भाइ, हस् हस्।
ल दर्शकवृन्द, यति बेला माननीय हर्क साम्पाङज्यू यति बेला यो सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थानमा बनेका ती घरहरू थिए, ती घरहरूलाई चाहिँ उहाँहरूको घरको मूल्य बराबरको चाहिँ नि पैसा दिइसकेपछि चाहिँ यति बेला यी घरहरू चाहिँ यहाँ रहेर बसेका छन्। त्यो घरको माथि जहाँ चाहिँ छत छ, त्यो छतमा चाहिँ यति बेला उहाँ चाहिँ आनन्दले सुतिराख्नु भएको छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है ल, उहाँलाई एउटा सामान्य नागरिक जस्तै भएर चाहिँ आनन्दले आराम गरेर बसिराख्नु भएको छ भने यता भने चाहिँ धमाधम काम निरन्तर भइरहेको छ साथीहरू। दर्शकवृन्द, यति बेला म यो चिन्डो डाँडामा छु भनेदेखि आज विशेष गरेर चाहिँ माननीयज्यू हाइकिङ गरेर उहाँ चाहिँ सिधै यो चिन्डो डाँडामा आइपुग्नु भएको छ। निकै थकाइ लागेको त्यो महसुस गर्न सक्छौँ हामी उहाँलाई। यति बेला उहाँ चाहिँ आराम गरिराख्नु भएको छ। तल हामी यो छतमा सुतिरहेको त्यो दृश्य देख्दाखेरि छाता ओढाइदिइराख्नु भएको छ, तर उहाँले छाता मान्नुहुन्न है, नगर्नु भन्दै हुनुहुन्छ यहाँ, छाता नओढाइदिनु। निकै एकचोटि भाइरल पनि भएको थियो, कोकाको पानी ल्याउँदाखेरि उहाँलाई चाहिँ घाममा छाता ओढाइदिँदाखेरि चाहिँ नि त्यो भिडियो। साथीहरू, यति बेला पानी पर्दैछ, तर उहाँ चाहिँ त्यो पानी परिरहेको भए तापनि यति बेला उहाँ चाहिँ उठ्ने छाँटकाँट छैन। यसरी यो छतमा चाहिँ पानीमाथि एउटा बर्सात भइरहेको छ। सबैले छाता ओढिरहेको छ, कतिले चाहिँ, सबैले नभनौँ, छाता ओढिराख्नु भएको छ। अरू साथीहरू पनि अब माननीयज्यू सुतिराख्नु भएको छ र सुत्दाखेरि त उहाँले छाता ओढ्नु भएको छैन भने बस्नेले यहाँ छाता ओढ्न त्यति उपयुक्त हुँदैन भनेर यति बेला उहाँहरू पनि छाता नओढी चाहिँ बसिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, ल ल सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थलमा यति बेला हामी छौँ। धमाधम युद्ध स्तरमा तीव्र गतिमा यति बेला डोजर चलिरहेको छ। फिल्डलाई चाहिँ यति बेला यहाँ गहिर्याउने काम हुँदैछ साथीहरू है त। पानी पर्यो, पानी परिरहेको छ माथि, हेर्नुहोस् है साथीहरू आकाशबाट। तर माननीयज्यू यति बेला पानीमा यति भिजिराख्नु भएको छ, हेर्नुहोस् है यहाँ।
समला दिदी पानी पर्यो। ल हेर, मान्नुहुन्न भन्दै हुनुहुन्छ क्या समला दिदीलाई। मैले यहाँदेखि पानी पर्यो दिदी, मानेज्यूलाई उठाइदिनु न भनेर भन्दैछु है, तर उहाँले भन्दै हुनुहुन्छ पानी परे तापनि उहाँले मान्नु भएको छैन। ओ साथीहरू भागे, अब सबै पानी पर्यो है साथीहरू, पानी निकै खतरा पानी परिरहेको छ साथीहरू। यति बेला भने चाहिँ माननीयज्यू यो महापानीमा सुतिरहनु भएको छ हेर्नुहोस् है। फेरि ए पानीको बोतल रहेछ सिरानी पनि, बडो अचम्मको हुनुहुन्छ हेर्नुहोस् है। सबैजनाले छाता ओढिराख्नु भएको छ, कसैले झिकिराख्नु भएको छ, तर उहाँलाई प्रवाह छैन। यति बेला पानी परिरहेको छ, बडो अचम्म यार। तपाईँले यहाँ देख्न सक्नुहुनेछ डोजर चल्दैछ। यहाँ हाम्रो नवीनजी आउँदै हुनुहुन्छ, फेरि बाँस बोकेर आउँदै हुनुहुन्छ। नवीन सर, तपाईँ पनि माननीय ज्योतिकै हुनुहुन्छ कि क्या हो? न पानी आइरहेछ, वास्ता छैन त सर?
होइन, खासै छैन पानी, अलिअलि हो, केही फरक पर्दैन सर यो पानीले।
खोइ के चाल पर्छ सर? होइन माननीयज्यू हेर्नु त यहाँनिर पानीमा सुतिराख्नु भएको छ।
हजुर, उहाँ जस्तो सुकै अवस्था पनि इन्जोय गर्ने मान्छे हो कि, जस्तो सुकै वातावरणमा पनि। उहाँ अहिले योभन्दा अगाडि चाहिँ थकाइ मार्दै हुन्थ्यो, अहिले चाहिँ यो पानीको चाहिँ थेरापी लिँदै हुनुहुन्छ उहाँले पक्कै पनि।
थेरापी लिँदै हुनुहुन्छ। होइन तपाईँ पनि पानी परिरहेछ र पनि वास्ता गर्नु भएको छैन क्या? यो के उहाँ स्कुलिङ, उहाँकै स्कुलिङ हो यो?
होइन ठिक छ सर, त्यो होइन त्योभन्दा पनि सर यस्तो कि यो यतिको पानीले हामीलाई खासै असर गर्दैन, केही फरक पर्दैन। हामी एउटा श्रमदाता, हामीलाई घाम पानीले छेक्दैन, गीतै छ त होइन, गीतै छ त, त्यो कारणले गर्दाखेरि छेक्दैन, रोक्दैन, हो पक्कै पनि छ।
गीतै छ, घाम पानीले छेक्दैन, भिरपाखाले रोक्दैन। होइन यो गीतमा मात्रै हो कि रियल नै हुन्छ सर यो?
होइन वास्तवमै हो। कस्तो भने हामी मन र मुटुदेखि चाह्यौँ भने नि हामीलाई केहीले पनि छेक्दैन हेर्नुहोस्।
छेक्दैन।
हो, स्वच्छ भावनाले निस्किसकेपछि हामीलाई केहीले पनि न आँधीहुरी बतासले छेक्छ, न भिरपाखाले, न घाम पानीले छेक्छ।
ल यसरी भन्दै गर्दा हेर्नुहोस् त माननीयज्यू यो पानीमा अचम्मै लागिरहेछ।
हजुर
तपाईँलाई चाहिँ मनमा के लागेको छ अलिकति भनिदिनुहोस् न उहाँ।
होइन, म पनि त्यहाँ हेरेको थिइनँ होइन, अघि चाहिँ त्यहाँ रेस्ट गरिराख्नु भएको थियो मानवज्यू। अहिले चाहिँ म आफ्नै धुर आफ्नै सुरमा चाहिँ बाँस लिएर आउँदै थिएँ, हजुरले भनिसकेपछि यसो हेरेको साँच्चै पनि उहाँ चाहिँ एकदमै थेरापी लिइराख्नु भएको छ।
अस्ति एक दिन पनि श्रम संस्कृति पार्कमा होला सायद होइन, यस्तो माथिबाट चाहिँ तपाईँ आरी घोप्टे पानी परिरहेको थियो होइन, तर उहाँ चाहिँ त्यहाँ
हजुर हो हो हो, हजुर हजुर, इन्जोय गरिराख्नु भएको थियो, पानीमा भिजिराख्नु भएको थियो।
भिजिराख्नु भएको थियो क्या।
उहाँले भन्नुहुन्छ नि, म हरेक कुरासँग म कहिले डराउँदिनँ पनि, हार्दिनँ पनि, म जेसुकै जस्तो सुकै अवस्थालाई म चाहिँ एउटा होइन इन्जोयको रूपमा लिन्छु भनेर भन्नुहुन्छ उहाँले होइन। तथापि उहाँले भने जस्तो अहिले जस्तो हेरौँ न, पानी परिरहेको छ, सबैजना छाता ओढिराखेका छन् होइन, तर उहाँ चाहिँ पहिला जस्तो पोजिसनमा चाहिँ उहाँ रेस्ट गर्दै हुन्थ्यो त्यही पोजिसनमा हुनुहुन्छ उहाँ।
ओढिराख्नु भएको छ हेर्नुहोस् न। हामी भएदेखि पानी आयो भनेर दौडेर होइन छाता अथवा प्लास्टिक के के अथवा ओततिर लाग्थ्यौँ होइन, उहाँलाई हेर्नुहोस् त यो
हो त, दौडिनु पर्ने हो, हो त, हजुर हजुर पक्कै पनि हो। उहाँ जस्तो पोजिसनमा हुनुहुन्थ्यो नि सुरुमा, त्यही पोजिसनमा हुनुहुन्छ, त्यही पोजिसनमा हुनुहुन्छ।
त्यही पोजिसनमा हो, चलमल छैन।
छैन छैन, उहाँ
बुढो अचम्म है सर है।
एकदमै अचम्म छ। हजुर हुन्छ, हस्, thank you.
हस्, thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई। मैले एकछिन अल्झाएँ, तपाईँ भिजिसक्नुभयो है सर।
होइन ठिक छ, हजुर ठिक छ, छैन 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 सर।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला के को लागि हो सर यो?
त्यो हाम्रो तल रहेको एउटा सिसी क्यामेरा छ नि, त्यो सिसी क्यामेरा चाहिँ अब थान हाम्रो यहाँ आइसकेपछि तल अलिक होचो भयो क्या, डाउन भयो, अनि यहाँनिर राखिदिइराख्नु सिसी क्यामेरा यहाँबाट चाहिँ यता फर्काइदियो भन्नु।
ए सिसी क्यामेराको लागि। ए यस, ल यो थान चाहिँ, यो मन्दिर थान चाहिँ यहाँ सार्नलाई तयारी छ भनेदेखि, तर त्योभन्दा अगाडि चाहिँ नि यो सिसी क्यामेरा निगरानीको लागि राख्नुपर्ने हुन्छ। ल बल्ल पानी पनि रह्यो, माननीयज्यू पनि यति बेला उठ्नुभयो साथीहरू। ल हेर्नुहोस् है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबैजना यति बेला छाता ओढिराख्नु भएको छ र पनि उहाँ भने चाहिँ नि यति बेला ल यति बेला सिसी क्यामेराको लागि उहाँले चाहिँ यो बाँस ल्याइसक्नु भएको छ।
अब बिहानदेखि नवीन दाई यही
ल माननीयज्यू अहिले ठ्याक्कै लुथ्रुक्कै पानीमा भिजेर चाहिँ यति बेला टाउको कन्याउँदै हुनुहुन्छ है अब चाहिँ। ल साथीहरू, तपाईँहरूलाई मैले थोरै मानेज्यूको दृश्य पनि देखायौँ है त। ल साथीहरू, यति बेला डोजर यहाँबाट निस्किसकेको छ साथीहरू। ओ ल धन दाजु नमस्कार, सेवारो।
सेवारो सेवारो सेवारो।
बल्ल छुट्टी पाउनुभयो क्या हो?
छुट्टी त पाएको छैन, तर हुन त मानेज्यूको कुरो सही हो। पानी पर्दा चाहिँ यसो जेसिबी एकछिन रोक्नु भन्नुभएको छ रहेछ, त्यो एकछिन रोकेको।
ए उहाँले भन्नुभयो?
हजुर हजुर, वास्तवमा सही कुरो हो। पानी परेको बेला तपाईँको त्यो हिउँ चलायो भने त, जमिन चलायो भने त तपाईँको पानीले होइन थुलथुलो पार्छ नि त।
ए
तर रोक्यो यो यहाँ फेरि यस्तै पानी पर्छ कि एकछिन झर्र पर्छ फेरि रोकिन्छ होइन, त्यो खालको भएर अहिले रोकिसक्यो।
रोकिन्छ। ए उहाँकै निर्देशनमा एकैछिन हामीले यो पानी पर्दा चाहिँ डोजर नचलाउनु भनेर चाहिँ रोक्नुपर्ने अवस्था आयो।
हजुर हजुर, उहाँले त्यो खबर पठाउनु भएको रहेछ, त्यो रहेछ।
ए अहिले फेरि 2 फिट लगभग हाराहारीमा चाहिँ गहिराइमा फेरि खन्ने काम हुँदै रहेछ है।
यो फेज 2 हो होइन।
अझै पनि खनिन्छ कि त्यति नै हो? यो के छ इन्जिनियरको कुरा?
अब यति नै यो फेज 1मा हामीले 5 फिट खन्यौँ, त्यतिले पुग्छ कि भनेको थियो, अलिकति नपुग्ने भएर अब फेज 2 सुरु भएछ आजबाट। यो त्यस्तै तपाईँले भाइले भनेपछि 2-2.5 फिट जति चाहिँ हुन सक्ला। अब यो चाहिँ अब कस्तो भने यता छेउको लेभल गरेर जान कति माग्छ होइन लेभलले, त्यो बिहानै हामीले लेजरले नापेको छु त्यो अनुसार।
ए इन्जिनियर साहब पनि आउनुभयो बिहान?
आज हाम्रो डमरजी आउनु भएन, यता हाम्रो अर्को दाजु चाहिँ आउनुभएको थियो।
डिजाइनर।
हजुर, गोपाल सर र हाम्रो अर्को एकजना दाइ हुनुहुन्छ नि, को पऱ्यो होइन इन्जिनियर, अर्को गोर्खाकै इन्जिनियर हुनुहुन्छ, दिपेश, ए दिपेश होइन के पो दिपेन हो, दिपेन दाइ उहाँ आउनुभएको थियो।
ए हजुर हजुर, दिपेन राई उहाँहरू आउनु भएको थियो है।
हजुर हजुर,
ए के छ अहिले तपाईँको यो अन्डरमा के कति काम हुँदैछ, कति काम गरियो?
आज अहिले चाहिँ यस्तो छ, मेरो जिम्मेवार चाहिँ यहाँनिर चाहिँ कस्तो भने ल्यान्डस्केपिङ सुपरभाइजर भन्नुभएको छ। यो ठाउँलाई चाहिँ आवश्यकता अनुसार सम्याउने होइन, कता खन्ने के गर्ने त्यो अनुसार हामीले अस्ति अब यहाँ खन्यौँ। अब यो बाटो चाहिँ यो काम गर्नु यहाँ धेरै आवत जावत हुँदैछ, काम डिस्टर्ब भएर यता चाहिँ रोक्नु, अब बोर्डहरू बनाउनु लागेको छौँ होइन, त्यो भएर यो अब उयो हेजर टेप त लाग्यो, त्यही त मान्छेहरूले यो हेजर टेपले टेरेन अब बाटो बन्द भनेर एउटा बोर्डहरू चाहिँ दुई चार राख्नु पऱ्यो, किन उता वैकल्पिक बाटो हामीले अस्ति खनेर हिजो चाहिँ पुरै श्रमदाताहरू टन्नै भएकोले हिजो ढुङ्गा पनि सब छापिसकेका छौँ।
वैकल्पिक बाटो तल बनाइएको छ। हजुर
त्यो हिसाबले मेरो काम चाहिँ अहिले फेरि त्यो अलिकति कामहरू पनि निक्लिरहेको छैन। हिजो त्यति पनि बाटो बनाएर हिजो मजाले काम भयो। अब फेरि यो नेक्स्ट श्रमदानको लागि चाहिँ हामी यो काम निकाल्दैछौँ। अब यसलाई टक्कै तपाईँको 2-2.5 फिट खनेर त्यो लेभलिङ गरेपछि अनि बल्ल तपाईँको उयो फर्निचरको काम हुन्छ, त्यति बेला चाहिँ अनि फेरि काम निक्लिन्छ।
हजुर हजुर
अब यतापट्टि सायद एउटा 75 मिटरको वाल लाउनु पर्ने यो ढिस्कोदेखि उता, यो ढिस्को चाहिँ किन राखेको भने त्यो उता गहिरो छ, त्यहाँ वाल हालेपछि त्यो माटो त्यहीँ समाउनुलाई त्यो राखेको छौँ।
हजुर हजुर।
त्यस्तो कामहरू हुँदैछ। यहाँ चाहिँ के छ भने आज 9 दिन हो, 2 गतेबाट सुरु भयो होइन।
आज कति दिन भइसक्यो त हजुर काम गर्नुभयो यहाँ? 9 दिन भयो।
अनि यहाँ चाहिँ फेरि के यस्तो छ भने होइन एकदम काम त द्रुत गतिले भइरहेछ।
के छ, कतिको काम गर्न सकियो भन्ने लाग्छ?
यहाँ फेरि कस्तो छ भने तपाईँको ठुलो एरिया छ होइन, एकदम यो चाहिँ अब त्यो महाअभियान होइन, एकदम ठुलो प्रोजेक्ट भएर काम गर्दै जाने फेरि निक्लिँदै जान्छ, काम गर्दै पार्ट पार्ट छ कि यता तपाईँको फेज 1 फेज 2 फेज 3 अब कति फेज जान्छ होइन, त्यो तरिकाले काम भइरहेछ। त्यही भएर यहाँ अब यो देखिहाल्नु, यो तल तलदेखि यता सबै हाम्रो एरिया पर्छ। त्यसलाई चाहिँ भोलि आवश्यकता अनुसार अब यो पहिला यो सुम्निमा पारुहाङको लागि प्रतिमाको लागि ठाउँ बनाइसकेपछि अनि फेरि यसलाई त्यो तलको उसलाई स्टेप स्टेप गर्दै यसलाई भिरालो छोड्नु भएन, त्यसलाई त्यहाँ भोलि फुल रोप्ने गार्डन गर्ने के गर्नुको लागि त्यसलाई फेरि स्टेप बनाउने काम चाहिँ फेज 3मा हुन्छ।
हजुर।
अहिले फेज 2को काम चलिरहेको छ।
आजसम्म काममा तपाईँ सहभागी हुनुहुन्छ, लगाव छ, कति गर्न सकियो भन्ने लागिरहेको छ आफूलाई?
यो काम चाहिँ यस्तो हो, यो पर्सेन्टेजमा अब यो त भर्खर सुरुवात त भइरहेछ, तर यो अरूतिर कामको हिसाबले काम चाहिँ धेरै भएको।
हुन्छ नि एउटा चित्त बुझाइ मतलब।
अब यो दुईवटा दुईवटा मेसिन लगाएको थियौँ होइन, अनि दुईवटा टिप्पर र मिनी ट्रक, मिनी टिप्पर र ट्र्याक्टर, काम त धेरै भएको। यो त तपाईँको हेर्नु नि 5 फिट यत्रो। अब सुरुमा आउँदाखेरि यो त एउटा सानो टुप्पो होइन डाँडा थियो, यसलाई सम्झाएर यो झन्डै दुईवटा फुटबल ग्राउन्ड जत्रो बनाइसक्यो। त्यो हिसाबले त काम त धेरै भएको छ यहाँनिर, किनकि अब मेसिनले त अभियसली धेरै हुन्छ, छिटो हुन्छ होइन।
ओहो
यो मिसिनले काम गरिरहेको छौँ। त्यो भएर काम त एकदम द्रुत गतिमा भइरहेछ, किनकि तलको बाटोको पनि हेर्नु एकै दिनमा त्यो बाटो खनेर अर्को दिनमा त ढुङ्गा बिसाएर सिधायो।
सुरुवात भएपछि यहाँ काम रोकिएको छैन?
छैन नै, यो कन्टिन्यू गएको गएको छ होइन।
छैन, कन्टिन्यू गएको गएकै छ।
अब यसरी नै जान्छ, किनकि अब यहाँको कामको रफ्तार चाहिँ स्पिड छ।
हजुर, के छ तपाईँको बसाइ कहाँ छ? गाडीमा छ कि यता कहाँ छ?
गाडीमा
बसाइ चाहिँ गाडीमै मलाई त्यही कम्फर्टेबल भइरहेछ क्या। अहिले हाम्रो मुनि सुम्निमाको प्रतिमा प्रतिष्ठानको घर पनि छ त, तर अलिक मुनि छ क्या त्यहाँ।
छ।
त्यहाँ चाहिँ साँच्चै भन्दाखेरि त्यो भूतको डर लागेर क्या एक्लै
त्यहाँ तपाईँ डराउनुहुन्छ त फेरि?
भूत अझै त भूतदेखि चाहिँ डर लाग्छ, अरू केहीदेखि लाग्दैन भूतदेखि त एक्लै होइन। अब त्यो मुनि छ नि त, तल छ है, छेउछाउमा घरहरू पनि छैन। फेरि
धन्दाई भनेर आयो भने त है।
भनेपछि गाडीमै सुताइछ है, गाडीभित्रै।
घडाक्कै ढोका खोलिदियो भने त होइन कम्फर्टेबल भइरहेको छ मलाई। अन्त उता बहिनी हाम्रो पूजा बहिनीले पनि दाइ यता सुत्नु नि, यहाँ म कोठा छ भनेर भन्दै थियो कि होइन बहिनी हामी यहाँ कम्फर्टेबल भइरहेको छौँ।
है, गाडी
अब हामी अहिले एक्लै नै छु।
एक्लै हुनुहुन्छ कि तपाईँ?
अब बेला बेला साथीभाइहरू आउनुहुन्छ बेला बेलामा, त्यो हाम्रो दुर्गा भाइ आइराख्नुहुन्छ, नवीन भाइहरू, अनि हाम्रो गोपाल सरहरू।
राति चाहिँ एक्लै हो?
राति चाहिँ एक्लै नै सुत्छु
एक्लै नै है। भनेपछि ज्यान दिलो लागेर चाहिँ तपाईँ यसरी लागिराख्नु भएको छ है।
होइन। म त
केही प्राप्तिको त्यो अपेक्षा गर्नुभएको छ?
प्राप्ति त के हो र, मजा आइरहेछ होइन, जस आनन्द आइरहेछ, मजा आइरहेछ, आत्मसन्तुष्टि भनौँ न होइन।
आत्मसन्तुष्टि मिलेको छ,
आत्मसन्तुष्टि भएपछि मान्छेलाई त्यही त भुइँमा हिलो। आज माननीय हर्क साम्पाङ होइन, संविता हर्क साम्पाङज्यूले किन जहीँ पनि सुत्नुहुन्छ भुइँमा हिलोमा जता होइन, आत्मसन्तुष्टि छ नि त उहाँलाई होइन।
सन्तुष्टि छ होइन।
किनकि उहाँले चाहिँ आफूले जुन गर्नुपर्ने कर्तव्यहरू देशप्रतिको जुन गरिराख्नु भएको छ त्यो त्यसले उहाँलाई त आत्मसन्तुष्टि दिइरहेको छ नि त।
सबै कुराको अनुभव पनि गर्नुपर्छ भनेर भन्छन् नि।
मलाई त्यस्तै लाग्छ क्या। मलाई पनि त्यही भएर यो जबसम्म मलाई यहाँ लगाव हुन्छ नि, मलाई सुत्ने खानेको त टेन्सनै भएन नि, काम चाहिँ गर्नु पाउनु पऱ्यो, अब त्यति हो।
ए हस्,
ल
ल
धेरै धेरै धन्यवाद, thank you so much.
thank you so much.
धन्यवाद।
हस्, ल फिल्डको
ल दर्शकहरू अहिले
भाइहरूलाई मङ्गलबार तल हाम्रो तपाईँलाई एउटा सानो सूचना पनि, मङ्गलबार साउन 12 गते रामधुनीको वडा नम्बर 6 र 7 मा चाहिँ बृहत पार्टी प्रवेश कार्यक्रम छ।
म्यानेजर काम चाहिँ उहाँले गरिराख्नु भएको छ, भेटघाट तथा पार्टी प्रवेश कार्यक्रम।
यहाँ यो मैले यहाँ पनि बनाउँदैछु कि यो यता यहाँनिर अलिकति फुर्सद भएको बेला।
ए सदस्यता पत्र।
अनि मैले चाहिँ त्यहाँ के गरेको छु भने अलिक छिटो चुस्त दुरुस्त बनाउनलाई जति पनि हाम्रो त्यहाँ पार्टी प्रवेश गर्ने हुनेले सबैलाई घर घर गएर होइन, उहाँहरू चाहिँ राम्रो सम्झाएर बुझाएर जब उहाँहरू चाहिँ पार्टी प्रवेश गर्ने हुने भएपछि उहाँको नाम सबै ठेगाना लेखेर अनि अगाडि नै कार्ड बनाएर चाहिँ संविता हर्क साम्पाङज्यूलाई साइन गराउने, त्यहाँ चाहिँ बाँड्ने मात्रै क्या।
हो
त्यो भएपछि तपाईँको त्यो नाम लेख्ने साइन गर्ने होइन झमेला हुँदैन।
परेन।
त्यो मैले चाहिँ सोचेर अब यहाँ आजदेखि सुरु गरेको छु।
ए
400-500 जनाको चाहिँ प्रवेश हुने भन्ने हाम्रो आकलन छ।
हजुर,
अब अहिले गाउँतिर भाइहरू पनि खटिरहेको छ यसको लागि, गाउँघर डुलिरहेको छ।
ए हजुर।
ल यति भाइहरू सबैजना आउनुहुन्छ, आइहाल्नुहुन्छ।
जस माटो श्रम संस्कृतिमा विभिन्न पार्टीहरू छोडेर अहिले आइराख्नु भएको छ होइन, क्रेज निकै राम्रो छ है अहिले।
राम्रो छ नि तपाईँ कति चाहिँ कस्तो भने अहिले बहालवाला प्रतिनिधि जनप्रतिनिधिहरू त आउने, अब उनीहरू पनि अलिकति फेरि धोका दिएर नआऊ भन्ने भयो छ मात्रै छ कि, नभए थुप्रै छ। अब त्यहाँ हाम्रै गाउँतिर चाहिँ हिजो चाहिँ काङ्ग्रेसको नै हो, माओवादी एमालेकोहरू होइन, उनीहरू मैले सबै तयारी बनाएको छु। धेरै त्यहाँ क्रियाशील सदस्य, धेरै पुरानो साथीहरू
हामी यो बुझ्न सक्छौँ कि अब भनेको विकल्प भनेको श्रम संस्कृति नै हो, यसैले मात्रै अब यो देश चाहिँ माथि उठाउन सक्छ भन्ने
छैनन्, विकल्प छैन, अरू विकल्पै छैन हो अवश्य।
त्यही भएर आउँदैछन् अहिले हो।
किनकि मान्छेले सुस्तम तरिकाले बुझिसक्यो क्या। अब एउटा यो चाहिँ होइन घन्टी बाँकी थियो, यसको पनि चर्तीकला थाहा पायो।
थाहा भएन।
हाम्रो चाहिँ कस्तो छ भने मैले बुझ्दाखेरि हाम्रो चाहिँ बिस्तारो उकालो चढ्दैछ क्या, अरू चाहिँ स्वात्तै माथि स्प्रिङ जस्तै उफ्रेर गएर चढेर झर्दैछ तिनीहरू। हाम्रो चाहिँ म दिन प्रतिदिन हुन्छ कि आज हिजो चाहिँ उसले मन नगरेको मान्छे आज मन गरिरहेको छ होइन, आज मन नगर्नेले पनि मन बनाउँदैछ भनेर यसरी आइराख्नु भएको छ कि।
छ।
अहिले अलिकति मैले देखेको चाहिँ कति ठाउँ चाहिँ हामीले पनि अलिकति कमी कमजोरी भन्दा पनि त्यहाँ गएर उहाँहरूसँग समन्वय गर्ने होइन, किन त्यहाँ हामी नै अलिक कमी छौँ नि त होइन, सबैतिर अहिलेसम्म छैनौँ, तर हामीले जोड्दै लाँदैछौँ। यो हिसाबले चाहिँ श्रम संस्कृति पार्टीको विकल्प छैन। जबसम्म श्रमपिता हर्क साम्पाङ माननीयज्यू हुनुहुन्छ होइन, त्यहाँदेखि पछाडि म भन्नु सक्दिनँ है। अब उहाँ जबसम्म श्रम संस्कृति पार्टीको टाउके भएर उहाँ चाहिँ हेडमा टाउकोमा बस्नुहुन्छ नि, यो पार्टी चाहिँ कहिले पनि तपाईँको पछाडि फर्केर हेर्नु पर्दैन र उँधो पनि जाँदैन, किनकि उहाँको विचार र सिद्धान्तहरूमा अडिग छ क्या। त्यो जुन दिन जस्तो होइन देखि सुरु गर्नुभयो, त्यो सुरुको दिनदेखि आजसम्म पनि तपाईँको उहाँको हरेक कुरो फर्केर हेर्दा केही पनि तलमाथि छैन। त्यो भएर चाहिँ हामी जाने भनेको अगाडि नै हो, माथि नै हो। ल।
हस् हस्, thank you so much.
ल thank you so much.